एकजना सत्राजित नाम गरेका राजा द्वारिकामा बस्नुहुन्थ्यो। उहाँ चाहिँ सूर्यस्य भक्त, सूर्यनारायण भगवानको भक्त हुनुहुन्थ्यो, सूर्यको सखा साथी पनि हुनुहुन्थ्यो अरे। सूर्यको खुब भक्ति गर्ने, सूर्यको साथी पनि हुनुहुन्थ्यो, भक्ति पनि गर्नुहुन्थ्यो। एक दिन सूर्यनारायण भगवानले प्रसन्न भएर प्रीतस्तस्मै मणिम प्रादात, सूर्यनारायण भगवानले खुसी भएर एउटा मणि दिनुभयो। के थियो त मणिको नाम भन्दा लेख्नुहुन्छ स्यमन्तकम, स्यमन्तक नाम गरेको एउटा मणि दिनुभयो। अब त्यो मणिको विशेषता कस्तो थियो अरे? दिने दिने स्वर्णभारा, त्यो मणिले चाहिँ प्रतिदिन स्वर्णभारान सुनको 8 भार सुन चाहिँ त्यो मणिले दिन्थ्यो अरे। ध्यान दिनु होला है, भक्तवत्सल भगवानको कति भार सुन दिन्थ्यो अरे? 8 भार। अब शास्त्रमा गणितमा के लेखिएको छ भन्दा एक भारमा 20 तोला सुन हुन्छ अरे। भारम स्यात् विंशति तुला, एक भारमा कति तोला हुन्छ? 20 तोला। अब 8 भारमा कति तोला भयो त भन्नुहोस् त? 8 भारमा कति तोला भयो? 160। प्रतिदिन त्यो मणिले 160 तोला सुन दिन्थ्यो अरे। कस्तो अद्भुत मणि रहेछ, हामी कलियुगका मान्छेले भेट्न पाए होइन? ओहो, के हुन्थ्यो होला? आमाहरूले भेट्नुभयो झन्, आमाहरूलाई त सुन मनपर्छ, सुनैको चप्पल, सुनैको बरस, सुनैको कपडा, हो कि होइन? अब त सकिँदैन, 2 लाख पुग्यो होला। त्यत्रो 160 तोला सुन दिने मणि भेटे के हुन्थ्यो? कल्याणै हुन्थ्यो, हाम्रो नेपालकै कल्याण हुन्थ्यो होला। आज त्यस्तो मणिलाई कण्ठमा धारण गरेर जब आए, झललललललललल मणि बलेको छ। मणिको प्रकाशले गर्दाखेरि यस्तो शरीरबाट तेज आइरहेको थियो। द्वारिकाका साना साना बच्चाहरूलाई लाग्यो स्वयं सूर्य नै आज भगवानको दर्शन गर्न आउनुहुँदैछ। दौडिँदै बालकहरू गए अनि गएर भगवानलाई भन्न थाले, हे दामोदर, हे कृष्ण, आज हजुरको दर्शन गर्न नि स्वयं सूर्य नारायण आउनुहुँदैछ। तब भगवानले मुस्कुराउँदै भन्नुभयो, बाबु सूर्य होइन, सूर्यको भक्त चाहिँ हुन् है। उनलाई सूर्यले खुसी भएर एउटा स्यमन्तक नाम गरेको मणि दिनुभएको छ। त्यही मणिको ज्योतिले सूर्य जस्तो देखिएका हुन्, तर सूर्य होइनन् भन्नुभयो भगवानले। अनि ती राजालाई, सत्राजितलाई भगवानले द्वारिकामा बोलाउनु भयो, महलमा बोलाउनु भयो अनि भन्नुभयो, ए बाबु, यति धेरै सुन दिने मणि राखेर के गर्छौ? यो मणि राजकोषमा देऊ। राजकोषमा राखियो भने यो मणिबाट निस्किएको सुनले गरिब जनताको कल्याण गरौँला, देशको विकास गरौँला, गरिब दुखीलाई बाँडौँला, यो मणि मलाई देऊ भनेर भगवानले स्वयं माग्दा पनि भगवानलाई दिएन। धन भनेको कुरो त्यस्तो हो, धन दिन त्यति सजिलो दिन मन लाग्दैन। आफूले जन्म दिएका माता पितालाई त दिन मान्छे अन्कन आउँछन् भने झन् अर्काले नचिनेको नजानेको मान्छेले माग्दा कसले दिने? दिन्न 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 हुँदैन भनो। भगवानले भन्नुभयो ठिकै छ। लिएर गयो मणि, घरमा राखो, पूजा गरो। प्रत्येक दिन निस्किएको 8 भार सुनलाई थुपार्दै गयो, थुपार्दै गयो, थुपार्दै गयो। एक दिन त के भएछ भन्दा यो सत्राजित राजाका भाइ थिए जसको नाम थियो प्रसेन। भाइले दाजुलाई भन्यो, दाजु यस्तो राम्रो मणि तपाईँ मात्रै लाउने, मलाई पनि लाउन दिनुहोस् न, राम्रो कुरो तपाईँले मात्रै नलाउनु, म पनि तपाईँकै त भाइ हुँ, मैले पनि मणि लाउँदा हुन्छ होला नि भन्दा भाइले मागिहाल्यो, लु लगा बाबु भनेर मणि लगाउन दिनुभयो। त्यो मणिलाई कण्ठमा धारण गर्यो अनि मणिलाई कण्ठमा माला जस्तो बनाएर शिकार खेल्नको लागि वनमा गएछ। शिकार खेल्न गएको भाइ एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, फर्केर आएन। भाइ फर्केर नआए पछाडि अब त्यो सत्राजितको मनमा शङ्का, उपशङ्का, परिशङ्का हुन थाल्यो। नहोस् पनि किन त्यस्तो बहुमूल्य मणि लगाएर गएको छ भाइले। अनि मनै मन सोध्छ, मेरो भाइ शिकार खेल्न गएको, मणि लगाएर गएको मेरो भाइ फर्केर आएन, कतै कसैले मेरो भाइलाई मारेर त्यो मणिको चोरी त गरेन।
धन देखे पछाडि सबलाई लोभ लाग्छ, डाहा हुन्छ, कतै कसैले मारेर मणिको चोरी त गरेन। अनि मनै मन भन्छ, यो मणिलाई देखेर कृष्ण लोभ गर्दै थिए, कृष्णले त कतै चोरेनन्। श्रीमती भए ठाउँमा गयो, देवी हेर तिम्रो देवर जङ्गल गएको धेरै दिन भयो फर्केर आएन, मणि पनि कण्ठमा लगाएको थियो, कसैले मारेर त्यो तिम्रो देवरलाई मारेर मणिको चोरी गरे जस्तो छ, कसले चोरो होला त भनेर श्रीमतीले भनी। तब के भन्छ भन्दा हेर यो मणिलाई देखेर कृष्ण धेरै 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 लोभ गर्दै थिए, कृष्णले नै मारेको हुनुपर्छ। कृष्ण जब साना थिए गोपिनीहरूको घर घरमा गएर दही र माखन चोरी गर्थे। अझै ठुलो भए पछाडि कृष्णले गोपिनीहरू नुहाउन पस्ता उनीहरूको साडी चोरे। अझै ठुलो भए पछाडि अर्काले बिहे गर्न लागेको अर्काको श्रीमती चोरे। नानीदेखि लागेको बानी गएको रहेनछ, पक्कै पनि कृष्णले नै मणि चोरेको हुनुपर्छ। तर यो कुरो पक्का चाहिँ छैन है, यो कुरो तिमीले अरूलाई चाहिँ नभन्नु, मेरो मनको मात्रै कुरो हो, मैले शङ्का मात्रै गरेको, यथार्थ कुरो चाहिँ मलाई थाहा छैन, नभन्नु है भनेर श्रीमतीलाई भनेर भनेको थियो। हुन्छ भनेर भनिन्। तर मैले सुनेको कुरो आमाहरूलाई कसैले नयाँ कुरो सुनाइदियो र देवी यो कुरो अर्कालाई नभन्नु है भनेर भन्यो भने घाँटी खसखसाउन थालिहाल्छ अरे। हो त आमाहरू यहाँ बस्नु भएको छ, हो खस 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 गर्छ अरे, कहाँ लगेर पोखौँ, कसलाई सुनाऊ, कसलाई भनौँ, त्यस्तो भइहाल्छ अरे। यिनको पनि घाँटी खसखसायो। मिल्ने साथीलाई लगेर सुनाइन्, यस्तो यस्तो मेरो देवरलाई कृष्णले मारेर मणि चोर्नुभयो भनेर सुनाइन्। तिमीले पनि अर्कालाई नसुनाउनु है भनेर साथीलाई भनिछिन्। साथीले पनि हुन्छ भनिन्, तर साथीको पनि घाँटी खसखसाइहाल्यो। हेर्नुहोस् है, एक कान दुई कान मैदान भयो। यहाँ लेखिएको छ कर्णे कर्णे जपन जनाः, कान कानमा यही कुरा भयो। सबले द्वारिकामा यही भन्न थाले, कृष्णले मणि चोर्नु भयो अरे, कृष्णले मणि चोर्नु भयो अरे भन्ने कुरो जब भगवानको कानमा पनि यो कुरो पुग्यो, तब भगवानले भन्नुभयो, राम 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 राम, मलाई त कलङ्क लाग्यो, नखाएको विष आज मलाई लाग्यो। हेर्नुहोस्, जीवनमा कहिलेकाहीँ नखाएको विष पनि हामीलाई पनि लाग्छ। भगवानलाई त कलङ्क लाग्यो भने हामी त मानव हौँ, हामीलाई कलङ्क नलाग्ला, हामीलाई कसैले बदनाम नगर्देला भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। भगवानलाई त छोडेनन् भने हामी त सर्वसाधारण हौँ, मानव हौँ। त्यसै कारणले गर्दा जीवनमा एक एक कदम अगाडि बढाउँदाखेरि सोचेर, विचार गरेर, होस पुर्याएर जीवनमा अघि बढियो भने मात्र यो जीवनमा सुखी भइन्छ। अन्यथा होस नपुर्याइकन अगाडि बढियो भने पाउ पाउमा, कदम कदममा हामीलाई अपमानित गर्ने, हामीलाई कलङ्क लगाउने, हामीलाई बदनाम गर्ने मनुष्यहरूको पनि कमी हुँदैन। भगवानलाई त छोडेन यो समाजले भने हामीलाई के छोड्ला? आज भगवानलाई अपमानना भयो, भगवानलाई कलङ्क लाग्यो। यो कलङ्क भन्ने कुरो कस्तो हो फेरि? कलङ्क काजल से काली, आँखामा लगाउने काजल भन्दा पनि कालो हुन्छ यो कलङ्क। जब भगवानलाई कलङ्क लाग्यो, भगवानले के भन्नुभएको छ? जीवनमा सकेसम्म कलङ्क हामीलाई नलागोस्। यदि कलङ्क लागिहाल्यो, नखाएको विष हामीलाई लाग्यो भने त्यो लागेको कलङ्कलाई कसरी हुन्छ येन केन प्रकारेण हामीले मेटाउने कोसिस गर्नुपर्दछ। आज भगवानले पनि कलङ्क मेटाउनको लागि मणि खोज्ने मनमा विचार बनाउनु भयो। अनि मेरो परमात्मा भगवान कृष्णचन्द्र द्वारिकावासीहरूलाई लिएर मणि खोज्दै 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 जाँदा भयो। घोडाको पाइलालाई पहिलाउँदै पहिलाउँदै जाँदा त घोडा त मरेको छ, घोडा मरेको छ। अलि अगाडि जानुभयो, मान्छे पनि मरेको छ। गलामा हेर्नुभयो मणि छैन, केले मारेछ? बाघले मारेको रहेछ। त्यो बाघको पाइलालाई पहिलाउँदै पहिलाउँदै जाँदा त बाघ पनि मरेको छ। बाघलाई केले मारेछ? भालुले मारेछ। जब भालुले मारो तब त्यो भालुको पाइलालाई पहिलाउँदै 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 जाँदा त त्यो भालु त कहाँ गएछ त भन्दा एउटा ठुलो विशाल पहाड रहेछ, पहाडमा एउटा गुफा रहेछ, त्यो गुफाभित्र भालु पसेको रहेछ। भगवानले भन्नुभयो, हे द्वारिकावासी हो, तिमीहरू यही बाहिर बस, म भित्र गएर मणि लिएर आउँछु भनेर भगवान कृष्ण त्यो गुफाभित्र प्रवेश गर्नुभयो। त्यो गुफामा त एउटा जाम्बवान नाम गरेको भालु बस्दो रहेछ। त्यो भालुले बाघलाई मारेर झलझलाउँदो बल्दै गरेको मणि लगेर आफ्नी जाम्बवती नाम गरेकी छोरीलाई खेलाउन बनाएर दिएको रहेछ। अब भालुकी छोरी हातमा मणि बोकेर झलझल बलाउँदै गरेको मणिलाई त फोत्रो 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 खेलाउँदै रहेछिन्। बाँदरको हातमा नरिवल भने जस्तै। भक्तवत्सल भगवानको बाँदरको हातमा नरिवल भनेको के हो थाहा छ? बाँदरले नरिवल भेट्यो भने न त फुटाएर खान जान्दछ, न त के खेलाउँछ खेलाउँछ छोडिदिन्छ, फुटाएर खान जान्दछ त बाँदरले। त्यस्तै प्रकारले आज भालुलाई त्यो सुन दिने मणिले के गर्नु? न त हामी मान्छेले जस्तो कानमा लाउँछ, न त गहना लाउने, न त सुन चाहिने उसलाई। खेलाउँदै पो रहेछन् भालुकी छोरीले त फोत्रो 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 खेलाउँदै थिइन्। तब भगवान जब भित्र जानुभयो, झललल मणिको प्रकाशले भगवानलाई देखिन्। देख्ने बित्तिकै आजसम्म कहिले नदेखेको छोरा मान्छेलाई देखे पछाडि ठुलो स्वर गरेर भालुकी छोरी चिच्याइन्। भित्रबाट भालु आएर भगवान माथि आक्रमण गर्यो। भगवान भालुसँग युद्ध गर्न थाल्नुभयो। युद्ध गर्दै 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 जानुभयो। एक दिन, दुई दिन, 10 दिन भयो, 12 दिन भयो, भगवान बाहिर आउनु भएन। तब 12 दिनको दिनमा बाहिर पर्खेर बसेका सबैजना त्यहाँबाट फर्केर गए। अब कृष्ण नआउनु हुने रहेछ भनेर फर्केर गए। युद्ध गर्दा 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 27 दिन भयो। 28 दिनको पालामा मेरो भगवानले त्यो भालुलाई यस्तो मुष्टिका प्रहार गर्नुभयो, भालुका त एक एकवटा हड्डी भाँचिन थाले। चट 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 गरेर हड्डी भाँचिए पछाडि यसरी जब हड्डी भाँचियो तब भालुले भगवानलाई चिनो, हात जोडेर भन्छ, प्रभु मैले हजुरलाई चिने, जाने त्वाम सर्वभूतानां। हे प्रभु हजुरलाई मैले जाने, हजुरलाई मैले चिने, हजुर को हुनुहुन्छ? विष्णुम पुराणम पुरुषम, हजुर त पुराण पुरुषोत्तम भगवान विष्णु हुनुहुँदो रहेछ, हजुरलाई मैले चिने प्रभु। को थियो त यो भालु भन्दा यो भालु त्रेतायुगमा जब भगवान रामचन्द्र माता सीतालाई लिनको लागि लङ्का जानुभयो, त्यस बेलामा बानर सैनिकहरूका साथमा यो जाम्बवान नाम गरेको भालु पनि थियो। भगवान राम लङ्का जानुभयो, रावणलाई मार्नुभयो, सीता मातालाई लिएर फर्किन आँट्नु भएको थियो त हात कन्याउँदै चिलाउँदै भालु भगवानको छेउमा गयो। प्रभु युद्ध त गरियो, तर लडाइँ गर्ने इच्छा अझै पुरा भएको छैन, मेरो त हात पो चिलाउँदैछ, आउनुहोस् न तपाईँ र म दुई दुई हात गरौँ। भगवानलाई युद्ध गर्न बोलायो। भगवानले भन्नुभयो, ए बाबु म मर्यादा पुरुषोत्तम राम हुँ, मैले युद्ध गरेँ भने मर्यादा भङ्ग हुन्छ, त्यसै कारणले गर्दा म युद्ध गर्दिनँ। आशीर्वाद दिन्छु, तिमीले मसँग युद्ध गर्ने इच्छा गर्यौ, जब अर्कोचोटि म कृष्ण बनेर आउँछु, लीला पुरुषोत्तम बनेर आउँछु, त्यस बेलामा तिम्रो युद्ध गर्ने इच्छा पुरा गरिदिउँला भन्नुभएको थियो। त्यसैले त्यही युद्ध गर्ने इच्छा पुरा गरिदिनको लागि मेरो भगवानले 28 दिनसम्म युद्ध गर्नुभयो। अनि भगवानलाई चिनो, प्रभु के कति कामले हजुर पाल्नुभयो त भनेर भगवानलाई सोद्धा भगवानले सबै वृत्तान्त सुनाइदिनु भयो। जब भगवानले सबै वृत्तान्त सुनाइदिनु भयो तब भालुलाई भन्नुभयो, ए बाबु मलाई अब त्यो मणि देऊ भनेर भन्दा त भालुले के भन्नु, प्रभु त्यो मणि त मैले मेरी छोरीलाई दिइसकेँ, अब छोरीलाई दिएको धन, छोरीलाई दिएको सम्पत्ति मागेर हजुरलाई कसरी फर्काउँ, म त ल्याएर दिन सक्दिनँ प्रभु। यदि हजुरलाई त्यो मणि चाहिन्छ भने मेरो छोरी पनि लैजानुहोस्, छोरीसँग भएको मणि पनि हजुरकै हुन्छ भनेर भन्यो भालुले। भक्तवत्सल भगवानको। जब भालुले यसरी भन्यो, गएर यसो हेर्नुभएको भालुकी छोरी लामा लामा नङ्ग्रा छन्, लामा लामा शरीरमा रौँ छन्। जब लामा लामा नङ्ग्रा लामा लामा नङ देख्नुभयो, लैजाउँ भालुकी छोरी कसरी लैजाउँ, नलैजाउँ मणि पाइँदैन, के गर्ने, बाध्यता भयो भगवानलाई, लैजानै पर्यो भनेर भगवानले छोपछाप बनाउनु भयो अनि लिएर जानुभयो। 28 दिन पछाडि भगवान पुग्नुभयो द्वारिकामा। अनि द्वारिकामा पुगेर भगवानले भन्नुभयो, भगवानले त्यहीँ राख्नुभयो, देवी तिमी यहीँ बस है भनेर भगवानले भन्नुभयो। जब भगवानले यसरी भन्नुभयो, 28 दिन पछाडि माता रुक्मिणी भए ठाउँमा पुग्नुभयो। रुक्मिणी भन्दै भगवान पुग्नुभयो। तब माता रुक्मिणी भन्नुहुन्छ, प्रभु 28 दिन भइसक्यो, हजुर कहाँ जानुभएको थियो मलाई छोडेर भनेर भन्नुभयो। तब भगवानले भन्नुभयो, रुक्मिणी हेर, मैले त तिमीभन्दा पनि राम्री न राम्री अर्की भेटेँ पो भन्नुहुन्छ है भगवानले। तिमीभन्दा पनि राम्री, तिमीभन्दा पनि सुशील, तिमीभन्दा पनि कति राम्री कति राम्री अर्की भेटेँ भनेर भने पछाडि ए अर्की राम्री भेट्नु भएको रहेछ र पो मेरो भगवान 28 दिनदेखि हराउनु भएको रहेछ त। अब आमाहरूको स्वभाव हुन्छ अरे, आमाहरूको कस्तो स्वभाव हुन्छ त भन्दा आमाहरूले सबै कुरो सहनुहुन्छ अरे, तर तिमीभन्दा राम्री मैले अर्की भेटेँ भनेर भन्दा अब त्यो घरमा छोरो मान्छेले नबसे भयो, त्यो घरमा नबसे भयो। आजकलका त झन् ठाडे खाइहाल्छन् नि। भक्तवत्सल भगवानको भगवानले भन्नुभयो तिमीभन्दा राम्री भेटे जब भन्नुभएको थियो, माता रुक्मिणी चाहिँ त्यति खतरनाक खालकी हुनुहुँदैन रहेछ। तुरन्तै हातमा जल लिनुभयो, जललाई अभिमन्त्रित गरेर छ्याट्टै छर्किदिनु भयो र भन्नुभयो, जस्ती भए पनि म जस्तै भइजाओस् भनेर जब भन्नुभयो, लामा लामा नङ पनि हराइहाले, लामा लामा रङ पनि हराइहाले, राम्री न राम्री धप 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 बलेकी लक्ष्मी जस्ती भएर प्रकट भइन्। ल्याएर देखाइदिनु भयो, ल हेर यिनै हुन् है, के गर्नु, यिनीलाई नल्याए मणि पाउँदिन थिएँ, मणिको लागि ल्याउनै पर्यो, कलङ्क मेटाउनको लागि यिनलाई ल्याउनु पर्यो, सौता ल्याएँ, मलाई क्षमा गरिदेऊ है भनेर भगवानले माता रुक्मिणीलाई भन्नुभयो। अनि यसरी भगवान कृष्णचन्द्रले जाम्बवान नाम गरेको भालुकी छोरी जाम्बवतीसँग दोस्रो विवाह गर्नुभयो। द्वारिकामा आनन्द छायो जताततै। भगवान जब फर्केर आउनुभयो आनन्दित भए। एक महिना पछाडि भगवान आउनुभयो नि त, 28 दिन पछाडि। कहाँ जानुभयो हाम्रो कृष्ण भनेर सब चिन्तित थिए। आज भगवान आउनुभयो, आउँदा एक्लै आउनु भएन, मणि पनि ल्याउनु भयो। रत्न र स्त्री रत्न दुईटै कुरा भगवान लिएर आउनुभयो। सबले उत्सव मनाए। बोलिए कृष्णचन्द्र भगवानको
जय हो।
यसरी भगवान कृष्णचन्द्रले जाम्बवान नाम गरेको भालुकी छोरी जाम्बवतीसँग भगवानले दोस्रो विवाह गर्नुभयो। अनि त्यो सत्राजित नाम गरेको राजालाई बोलाउनु भयो भगवानले। अनि बोलाएर भगवानले सबैको अगाडि लगेर त्यो मणि त्यसलाई दिनुभयो। प्राप्तिं चाख्याय भगवान मणिं तस्मै न्यवेदय। भगवानले गफ नगरौँ, बसौँ बसौँ। भगवान कृष्णचन्द्रले मणि निवेदन गर्नुभयो, हे बाबु, तिमीले मलाई मणि चोरीको आरोप लगायो होइन, तिम्रो मणि मैले चोरेको थिइनँ, लु लैजाऊ, तिम्रो मणि तिमीलाई भयो भनेर भगवानले सबैको अगाडि लगेर जब सत्राजित राजालाई मणि जब दिनुभयो, सचाति पीडितो रत्नम, जब भगवानले त्यो मणि दिनुभयो तब सत्राजित राजा लज्जित भयो, धेरै लजायो, डरायो पनि। कृष्णले चोरी नगरिकन कृष्णलाई चोर भनेर मैले आरोप लगाएँ। अब कृष्ण जस्तो बलवान, कृष्ण जस्तो बुद्धिमान, कृष्ण जस्तो महान व्यक्तिलाई चोरीको आरोप लगाएर म यो द्वारिकामा बस्न सक्दिनँ। भगवानको समीपमा गयो अनि गएर भगवानलाई भन्न थाल्यो, प्रभु हजुरलाई मैले चोरीको आरोप लगाएँ, हजुरलाई मैले चोर भने, म हजुरसँग क्षमा माग्छु। प्रभु मेरो घरमा दुईटा रत्न छन् भन्छ, एउटा मणिरत्न, अर्को कन्या रत्न। म हजुरलाई आफ्नी कन्या रत्न छोरी हजुरलाई दिएर हजुरलाई म आफ्नो ज्वाइँ बनाउन चाहन्छु पो भन्छ है। एक दुई दिन अगाडिसम्म भगवानलाई चोर भनेको मान्छेले, चोर फटा भनेकोले आज ज्वाइँ बनाउँछु भनेर भनौँ। अनि प्रभु दाइजोमा चाहिँ यही मणि हजुरलाई म दिन्छु, मेरी छोरीसँग बिहे गरेर मेरो ज्वाइँ बनिनुहोस्। भगवानले भन्नुभयो, तिम्री छोरीले मलाई धेरै मन पराउँछिन्, मलाई पति बनाउनको लागि उनले व्रत तपस्या अनुष्ठान गरेकी छिन्, तसर्थ तिम्रो छोरीसँग विवाह चाहिँ म गर्छु, तर यो दाइजोमा मणि चाहिँ मलाई चाहिँदैन। यही मणिको कारणले गर्दा मलाई कलङ्क लाग्यो, त्यसैले यो मणि चाहिँ तपाईँ नै राख्नुहोस्, तर मणिबाट जुन सुन निस्किन्छ त्यो सुन चाहिँ ल्याएर सधैँभरि मलाई दिनु भनेर भगवान्ले भन्नुभयो। भगवान्को चलाखी बुझ्नु होला है। भगवान् के भन्नुहुँदैछ? लिचीको बोट चाहिँ तपाईँको घरमा होस्, तर त्यो लिचीको बोटमा फलेको फल जति चाहिँ म खान्छु, रुख चाहिँ तपाईँको घरमा होस्। भन्नुको तात्पर्य त त्यही हो नि। त्यो मणि चाहिँ तपाईँ नै राख्नु, मणिबाट निस्केको सुन चाहिँ ल्याएर मलाई दिनुहुन्छ भने बिहे गर्छु भने पछाडि हुन्छ भन्यो। झ्याट्टै उसले आफ्नी छोरी सत्यभामा नाम गरेकी छोरी भगवानलाई विवाह गरेर दियो। यसरी भगवानले तेस्रो विवाह सत्यभामासँग गर्नुभयो। भक्तवत्सल भगवानको। भगवान कृष्णलाई कलङ्क किन लाग्यो त भन्दा अरू अरू पुराणहरूमा कथा आउँछ, भगवानले चाहिँ भाद्र शुक्ल चतुर्थी, जसलाई हामी चौथी भन्छौँ, चौथीको चन्द्रमाको भगवानले दर्शन गर्नुभयो अरे। भाद्र शुक्ल चतुर्थी चौथीको चन्द्रमाको दर्शन गर्यो भने कलङ्क लाग्छ अरे। त्यसै कारणले गर्दा त्यो दिन चन्द्रमाको दर्शन नगर्नु भनिएको छ। त्यसैले त त्यो दिन चन्द्रमाको दर्शन गरियो भने केही कलङ्क लाग्छ, सानो बिजाइ गरियो भने त्यो कलङ्क लाग्दैन, त्यो दर्शन गरेको मेटिन्छ भन्ने चलन छ। त्यसैले यसो चौथी हान्ने चलन आएको थियो। पहिले पहिले त आजकल त चौथी हान्न छोडे, पहिले पहिले त फटा बदमासहरूले कस्तो चौथी हान्ने, केराका घरीका घरी काटेका छन्, उखु काटेका छन्, घर फुटाएका छन्, जे मन लाग्यो त्यही गर्थे, गर्दैन। त्यसो चाहिँ होइन, सामान्य केही बिजाइ गरियो भने पनि त्यो दोष काटिन्छ भनेर भनिएको छ। चौथी नै हान्नुपर्छ भन्ने छैन। के गर्ने त भन्दा यो कथा अहिले जुन कथा हजुरहरूलाई मैले सुनाएँ, यो कथा श्रवण गर्यो भने चतुर्थीको दिन चौथीको दिन चन्द्रमाको दर्शन गरियो भने पनि त्यसको दोष लाग्दैन भनेर लेखिएको छ। बुझ्नुभयो नि? त्यसैले झुकिएर यदि हामीले पनि चौथीको दिन चन्द्रमाको दर्शन गर्यौँ भने त्यस बेलामा यही भगवानको कथालाई श्रवण गर्ने, यो कथा श्रवण गरियो भने दोष लाग्दैन। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। यसरी यो कथालाई वर्णन गर्नुभयो र भगवानको यो त भयो तेस्रो विवाह। अब चौथो विवाहमा प्रवेश गरौँ। एक दिन भगवान कृष्णचन्द्र घुम्नको लागि भनेर आफ्नी फुपू दिदीकोमा जानुभएछ हस्तिनापुर। जब इन्द्रप्रस्थ हस्तिनापुर जानुभयो, त्यहाँ गए पछाडि अर्जुनलाई लिएर भगवान घुम्न निस्किनुभयो। घुम्न जानुहुँदै त घुम्दै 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 जाँदा।